बोरामै ठिक। नाक्पा
यो मात्र हो।
बन्दैछ।
खाइँदैन त। भोलि बेच्छु न, भ्याएको बेला बोलिदिनु ल।
कोदुवा।
यहाँ मासु त पल्टिरहेको होला, मासु पोल्दा पोल्दै।
हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आराम रही आरामताको कामना गर्दछु है साथीहरू। साथीहरू, आज पनि म तपाईहरू माझ मेरो भिडियो लिएर उपस्थित भइरहेको छु। आज चाहिँ म तल आमाहरूकोमा जाँदैछु, आमाहरूकोमा पूजा अरे, त्यही भएर म जाँदैछु है। अहिले 4 बजेको छ दिउँसोको। बेलुकाखेरि पूजा हुन्छ त्यहाँ, भाइले गर्नुहुन्छ है। त्यस कारणले गर्दाखेरि म पूजामा जाँदैछु र अरू भिडियो चाहिँ म उहीँ गएर तपाईहरूलाई देखाउने छु है त। मेरो भिडियो हेर्दै गर्नुहोला है। यो चाहिँ कठुवा र तोङ्बा। यो चाहिँ उधौली पूजा कुलुङ राईको यसरी गरिने रहेछ साथीहरू। तपाईहरूले कसरी गर्नुहुन्छ मेरो भिडियोलाई हेर्दै गर्नुहोला है। पूजा चाहिँ यसरी गरिने रहेछ। अब थान थपना हुँदैछ, पुरा भिडियो हेर्नु होला है त। चिन्डो, कठुवा र तोङ्बामा जाँड भरिँदो रहेछ। भन्नाले चिन्डो र कठुवामा चाहिँ छानेको जाँड, उता तोङ्बा ढुङ्ग्रोमा चाहिँ पुरै जाँड लाएर तोङ्बा लगाएर अनि यो नयाँ कोदोको रोटी पोलेर पातमा पोलेर अनि यसरी फिपामा सिउरिएर राखिने रहेछ है। अनि त्यही भएर चाहिँ नयाँ अन्न बाली चाहिँ चलाउने, अब जस्तै नुहाङ्गी खाए जस्तो रहेछ यो चाहिँ कुलुङ राईको है साथीहरू। हेर्दै गर्नुहोला मेरो भिडियोलाई। धनु थोक्रो हो त्यो। थोक्रोमा काँड पनि पो रहेछ। कटुस त्यो। कटुस चाहिँ जेमा नि चाहिने रहेछ नि। चिन्ता बस्दा नि, उता घरको उ गर्दा पनि, उता ठाडो पूजामा पनि। पर जा तिमीहरू। फुक्दै गर्नुपर्छ होला नि त। ल।
त होइन, एउटा लाइटर गोजीमा ल्याऊ, त्यो प्लास्टिक पनि यहाँ अर्कै बाल्छ।
ए त्यो ठटाउने बनाएको हो। म त खोलाले यस्तो लट्ठी उ गरेको बगाएर ल्याएछ भनेको छु।
पुरानो कति के
दुई खगी कुखुरा त।
अहिलेसम्म चाहिँ लु काटिहाल अनि। यत्रो भइसक्यो फल।
यही हो, ए सेपले।
खप खप खान त्यो के यत्रो यत्रो।
पुसे त पापाले छेकिनु हुँदो रहेछ।
रक्षा गरिदिनु होला। लौसिङे वाली पोथी धान
आज धान थप।
पर्सियो पर्सेन चखिलो त्यो पनि बुवालाई ल्याऊ। के दुइटा यहीँको
भात
बाक्लास।
त्यो निकालेर चाहिँ खगीमै लाउँदा हुँदैन?
हुन्छ।
त्यो हालिदिनु नि त।
एकछिन म यो चाहिँ अहिले खुवाउँदिनँ,
अँ त्यो
त्यो पानी ल्याएर गजबले पर्स्यो।
बिर्को लाउनु है, यहाँ त्यसरी उफार्छ, त्यो घुँडाले थिचिराख है।
अहिले फेरि रनिङ
धानबारीमा अनि यो घारीभित्र कुद्दै मच्यो भने त
कुरा त कहिलेदेखि पर्सिनु मन लागिरहेको छ। यो त यहीँ यहीँ हुन्छ कि भनेको।
त्यो टोरीले अलिक जान्छ उतै। ए यो भित्रै
अलिक सानो भाले त के भोकै थियो कि हो, पोथी त पर्सियो। ए चल्छ, पर्सियो।
पर्छ भाले।
अलिक खुवाउनु सानो भयो,
यता यता ठिक्क आइपुगेछौँ
ढल्ने बेलामा।
चिप्लो हुन्छ क्या कि त भेट्छ के हो। यहाँ टिके
भनेको।
यहाँबाट एन4मा जान्छ, एन5मा जान्छ।
त्यसो साइडमा
स्टुडेन्टहरू एन3 वर्किङहरू एन3मा, उसले एन3 निकाल्छ।
वर्किङ भित्र क्या
इन वर्किङ हो।
ल तितेको लागि भयो भयो पुग्छ अब। ए धेर हुन्छ यो पनि, धेर तितो हुन्छ तितेको लागि।
झर्छ नि सबै बुवा फेरि दुलो छ नि मुनि।
ए यहाँ दुलो पारेको छैन र? ए थुनेको।
ए सानो दुलो छ हेर्नु न।
ए ए झरे नि थुप्रो छ। तितेको लागि यो अब यसलाई चाहिँ म के लाउँछु, मसिनो छिन्काएर मसिनो ठुल्ठुलो चाहिँ फाल्ने हो, मसिनो राख्ने हो थोरै। ल मैले यो छिन्काइभरि रेडी गरेँ।
मिहिनेत गरेर रोपेको केही चिज होला भन्ने लाग्दैन तँलाई?
अब यो यसमा कुनै
यसलाई चाहिँ म कहिले खेदाइहाल्नु, विदेशीको कुत्तै खाएको म भिडियोमा हेर्नु मन लाग्यो। केही दिमाग सिमाग छैन, यत्रो बोरामा मिहिनेतले रोपेको हेर न, ज्यान फाल्न लाग्यो।
यो उता आयुष ऊ त्यहाँ पर राख त।
त्यो एउटा रैसी गेठामा है, त्यसमा पाकिस्तानीलाई बाँधेर डुलाएको, इँटामा यसरी
ए दुलाएको होइन झुन्डाएर।
कोरियनले है
बाँधेर हो त नि। अनि
अनि फेरि कोरियन सरकारले उयो दिएछ नि त।
होइन, अनि त्यसले चाहिँ फेरि उजुरी भयो नि त।
दा छवटा कुखुरा
अनि ट्र्याक्टर त मैले वहीँ कुदाउनु सिकेको, ब्याक आउँदैन थियो नि त। ट्र्याक्टर यहाँ ब्याक त आउँछ, अगाडि मात्रै आउँथ्यो होइन।
कस्तो गरेर हो खै म
उहाँ गएपछि ब्याक पनि सब ट्रली फेरि यस्तो हो, त्यो यहाँको जस्तो थकथके हुँदैन, त्यो त झन् सजिलो, झन् आँट बस्थ्यो।
खगीमा कि बोरामा?
पछाडिको साइकल दुइटा अडिने कि यस्तो खालको जोड्नु मात्र पर्ने खालको, त्यो
यतिकै हुन्छ बोरामा।
अँ बोरामै ठिक।
झन् ठाउँको ठाउँ घुमाउँदो रहेछ क्या।
गाडी हो।
गाडी क्या डिजेल राख्ने तर दामी त्यो अफ रोडमा कुद्ने, अफ रोडमा कुद्ने क्या।
पावरफुल हो, ठुल्ठुलो चक्कावाला भने क्या।
यत्रो
यो अम्बक खानु पर्यो। यहाँ यत्रो ठुल्ठुलो छ, कति ठुल्ठुलो छ अम्बक त, यत्रो यत्रो छ। यो चाहिँ ठिक होला, यो गिलो छ छैन। आम्मामा, अम्बक त ओभर मनपर्छ अम्बक। फेरि के हो, अम्बक खान्छस्?
त्यो चाहिँ 125, 150 पछि 150
परमेश्वर आज उधौली गरी खानु
कुन पौडी खेल्नुको लागि भर्खर
बोरेको
गरेर
150
तर तिम्रो जुठो पाठो उठाइ खाँदाखेरि
अनि के भन्नु न,
भर्खरै काटा
150, 150, 125, 125।
रोजी
माथिको
तलको चाहिँ फ्रेस छ, माथिको भने
मतलब जमाउनु जमाएको हो नि त्यही
त्यो त बगिरहेको थियो,
जमाएको त्यही बगिराख्ने भनेको
बगिराख्ने चाहिँ हुँदैन।
तलको बगिरहेको थियो त।
कहाँ बग्छु, कता निस्किन्छ र?
त्यो पुल त उँभोको हौ, छेउमा थियो त उयो सानो बग्ने ठाउँ
पुलको उँभोको भन्दा हामी नखेलेको ठाउँ,
सुरुमा गएको छ।
सुरुमा गएको ठाउँ, त्यहाँ कहाँबाट निस्किन्छ पानी? म देखिनँ त गएको पानी गएको।
के अरे
लाम्चा होइन,
उयो बर्गरहरू ससेज
सेउतीमा पानी सङ्लियो अहिले?
पिज्जा बर्गर
छैन,
छैन होला।
ससेज त फेरि च्याप्प पकाएर खायो त।
सङ्लिएको छैन? सङ्लिएपछि यसो माछा हेर्न जानुपर्ने क्या
यो रोटी चाहिँ त्यहाँ लगाऊ त
कसै गएको
भुब्रोमा।
फेरि।
यो अलिक
हल्का टोस्ट हालिदिनु त, टोस्ट।
कोदोको रोटी।
टोस्ट कालो होला नि।
तिमीको कहाँ यहाँ ठिक्क भएछ। मेरो चाहिँ अलिक
लु आऊ त यता, ल है प्रसादी।
ल प्रसाद त
यो प्रसाद खानु हुन्छ।
ल आतिस, ल कतिजना छौँ हौ, छवटा पोख्छ होला एउटा एउटा
लु लु लु
म खाँदिनँ।
छवटा किन खाँदैन?
यो रोटी खा।
तेरो त किस्मतमा भए पो खान्छ।
खाऊ,
ल
के छ नखाने?
ल त्यो रोटी पनि बाँडी खाऊ। आतिसै चाहिँ खाँदैन है, नाकी गरे।
म चाहिँ खाँदिनँ।
ए अहिले खुल्या छैन?
किन? नागी गरेको छैन त
भोलि हो
ए खुल्या छैन नि त,
मेरो खुलेको।
के लान्थ्यो।
नयाँ भोलिदेखि खुल्छ।
बुझाउनु त मलाई। नागी गरेको थाहै भएन के हो।
बुझाउनु त, स्पष्टीकरण दिउँ त हो।
यो पनि भाले पाएको। यो भएन, यो केटाकेटी खाँदैन। के आयुष के खाने?
फेरि सन्तान नहोला है, सन्तान नहुँदा नखाने भन्छ हो त।
नहुने रे
बच्चा नबनाउने नभएकोले अहिलेसम्म
यो खानु
खाँदैन भन्छ हो।
मैले खाइसकेँ।
जा है भेना, लु उता आशिष
उयो गरेको होइन, नगरेको
चाख त कस्तो छ।
गरेको मैले खानु हुँदैन हौ,
ल्याउँ त कटुवा।
पछि न त फेरि गाह्रो हुन्छ।
हो, यो चाहिँ पहिला बेलामै जम्मुको बाउला खुवाउनु पर्छ।
निक्लिन्छ।
जामुको बाउ,
आतिस यो खोल्नु त एउटा मेरो हातमा।
जाम्बुको बाउले अरे।
ल नागी पनि ठिक छ।
दामी रहेछ।
सुमन मेरो कुन पो?
यो देऊ जा।
ल प्रसाद नै खाइयो। ल पूजा सकियो, अब घरतिर लाग्यो। अब घरमा गएर काटकुट गरेर अब भान्सेहरूले पकाउँछन्, छोरी बुहारीहरूले।
म चाहिँ यहाँ चाहिँ डर लाग्छ चिप्लिन्छ कि भनेर।
चिप्लिन्छ होइन।
अन्त यहाँ त साह्रो डर लाग्छ।
त्यो आँसको भात त्यही माथि आरीमै छ।
ल।
त्यही बिरालोको थालतिर लैजानु है।
ल। पानीको बोतल यहाँ, कठुवा यी चाँड छ। ल, कसले काट्छ? आतिशले? ए।
आतिश
ए, आतिश चाहिँ गाई दुहुनु गयो। ल।
नाङ्लो यहाँ बाहिर छ। बुद्ध लैजाऊ लैजाऊ, बुद्ध कि देव हो नाम पनि।
उल्टो सुल्टो जसो भन्दा नि हुन्छ होइन?
आशीर्वाद आइरहेछ नि ग्यासमा। बुद्ध हो कि देव हो?
उल्टो सुल्टो जसो भने नि ठ्याक्कै हुन्छ।
एक दुई तिन भन्दा एकछिनमा त्यहाँ लैजानु जाँदा।
चाहिँ नाप्पा
यो मात्र हो, भगिँदैछु नि, भ्यागुतालाई बोलिदिन्छु ल।
बन्दैछ। वाह।
ए, यहाँ मासु त पल्टिरहेको होला, मासु पोल्दा पोल्दै।
पाकेन त्यो
कलरै छैन। होइन, अलिक पाको।
लोकल कुखुराको।
मजाले मस्काइदियो, मासु बनाउँछु है। साबुन त्यहाँ छ होला नि, मैले अघि भिजाएको थिएँ।
ल, आमामा, के साह्रो बाफ आयो। उयो लड्नु आँटे।
चिसो।
ओ।
ए, मेरो दोखाना नहेर।
मुन्धुम पो गर्दै रहेछ।
दोखाना हेर्न आयो होला।
अँ।
सिक्किम।
ल साथीहरू, पूजा खाइवरी अब घर आएको है। म चाहिँ अब पूजा खाइयो, किनकि हामीले खानासाना खाएको चाहिँ मैले लिइनँ होइन, लिइनँ, खाना खानु थालियो त्यतिकै भयो। र आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनु होला। Okay, bye bye, good night.